हेलो एभ्रिवान, नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family भ्लगमा है। र साथीहरू, आशा गर्छु राम्रो हुनुहुन्छ होला। र अहिले हाम्रो युट्युबमा चाहिँ अब हामीले जति उयोहरू हाल्दैछ, अहिले धेरै राम्रो रेस्पोन्स। र आज चाहिँ अब त्योहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट के छ भन्दाखेरि चाहिँ आज है 31 मे है, 31 मे, 31 मे हो। र आजको दिन चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो बाबा, मेरो ससुरा बाबा जो हुनुहुन्छ है, उहाँको चाहिँ अब सर्भिसको चाहिँ आज 12 बजीबाट उता चाहिँ अब उहाँको चाहिँ रिटायरमेन्ट हो। आज चाहिँ उहाँको सर्भिसको चाहिँ लास्ट दिन हो। लास्ट दिन त के, दिन त बितिसक्यो, रात परिसक्यो। र यसको लागि चाहिँ हामी उहाँहरूलाई के चाहिँ थाहा छैन, हामी चाहिँ उहाँहरूलाई अब सरप्राइज दिनको लागि चाहिँ अब है, यत्रो वर्ष भइसक्यो हाम्रो बाबाले अब सर्भिस गर्नुभएको। यहाँनिर केक भइहाल्यो, यहाँ ऊ छ है, यहाँनिर चाहिँ बाबाको एउटा गिफ्ट छ, हामीले अस्तिबाटै राखेको है। अन्त यहाँ नानी छ, उसलाई चाहिँ अब हामी छोडिदिइरहेको छौँ दिदीकै घरमा हो। राति 12 बजी जानु सक्दैन र म तपाईँहरूलाई टाइम देखाउँछु यहाँ हो। यो चाहिँ ओछ्यानहरू केही बनाएको छुइनँ, अब घरि देखाउँछु ल तपाईँहरूलाई म। ए, यहाँ हेर्नु है साथीहरू, 11:05 भएछ, 11:05 भएछ। अब चाहिँ हामी दिदीको घरमा जाँदैछौँ र हामी सबैजना भएर चाहिँ दिदीको घरमा जान्छौँ र सबैजना चाहिँ आमाको बिल्डिङमा जान्छौँ।
दिँदै अबको सिभिल लाइफलाई हामीहरू आनन्दले मजा गरौँ। हामी सब परिवार साथमा छौँ, होइन?
रुबी।
पुङ्गुदीलाई सोध न अब।
तिमी।
पुङ्गुदीलाई सोध न। अब बाबा त अब आज अब सर्भिसको अन्तिम दिन है, अब रिटायरमेन्ट, अब आजबाट चाहिँ बाबा पूर्ण रूपले अब रिटायर गर्नु सक्नुभएको छ। र म अलिकति केही भन्छु है। आज चाहिँ हामी सबैजना एउटा अब असाधारण पुरुष भनौँ है, मेरो ससुरा चाहिँ जो श्याम प्रधान है। अब श्याम प्रधानज्यूको चाहिँ अब जीवनमा एउटा उल्लेखनीय अब के भन्नु, अब जो रिटायरमेन्ट अब हुँदैछ त्यसको खुसी भनौँ या दुःख भनौँ, त्यो मनाउनको लागि चाहिँ हामी अब सबैजना हाम्रो परिवारको सबैजना अब छोरा बुहारी भनौँ, छोरी ज्वाइँ, अब नाति, अब बाबाको श्रीमती भनौँ, सबैजना हामी अब भेला भएको छौँ है। अब उहाँ बाबाले हाम्रो एफआरमा आफ्नो उयसमा चाहिँ अब सेनामा सेवा गर्नुभएको चाहिँ आज 41 वर्ष, सायद 41 वर्ष होला होइन, 41 वर्ष 5 महिना, 41 वर्ष चाहिँ अब बितोस्, खुसीसँगले बितोस्, यो चाहिँ यही मेरो कामना छ है। तपाईँलाई आउँदो दिनहरूको धेरै शुभकामना, यही नै म चाहिँ अब भन्न चाहन्छु। त्यति नै छ मेरोबाट भन्नु चाहिँ तपाईँलाई है। त्यति नै अब उयो भएको कारणले बुहारीको नाता। तपाईँ त टाढोमा थियो अन्त। तपाईँ त टाढोमा थियो, अब छेउमा भए त हामी केक सेक लिएर आउँथ्यो नि, यसरी उयो गरेर मनाउँथ्यो नि अब है। टाढो।
लेफ्टिनेन्ट क्याप्टनको पद लिएर किरण दादा पनि त 6 महिना छुट्टीमा आउनु चाहन्छु नि।
म नै हाँसु थियो।
आँसु त आउँछ होइन, अब यत्रो 40-42 सालको दौरान अब दुःख सुख सबै गर्दै अब आफूले नोकरी बिताउनु भयो र आँसु आउनु पनि पर्छ, किनभने काम चाहे ठुलो होस् चाहे सानो होस्, मन लगाएर गर्नुपर्छ, मनले गर्नुपर्छ भन्ने कुरा त यहाँ दर्शाउँछ नि त। किनभने जुन चाहिँ कामलाई प्रेम गरेको हुन्छ नि, त्यो काम अचानक अब एउटा सक्ने दौरान आउँदाखेरि त आँसु आउँछ नि त, किन यो कामलाई त हामीले तपाईँले प्रेम, मनले प्रेम गरेर गर्नुभएको छ नि त। र यसरी नै अरू आउँदो पिँढीहरूले पनि यसरी गर्नुपर्ने हो।
त्यहाँ के गर्दैछ, त्यहाँ के गर्दैछ फेरि?
र दुःख नमान्नुहोस्, हामी सबै साथमा छौँ, होइन?
अँ, त्यही हो।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई, फेरि स्वागत छ हाम्रो भ्लगमा, भिडियोमा। र साथीहरू, मैले हिजोकै भ्लगलाई, रातिकै भ्लगलाई कन्टिन्यू गर्दैछु। म चाहिँ आमाकोमा आइसकेको छु है। हिजो राति चाहिँ अब हामीले रिटायरमेन्टको यसो सेलिब्रेट गरेर केक सेक काटेर फेरि हामी घर फर्केर गयौँ र फेरि अहिले बिहान चाहिँ अब आएको छौँ आमाकोमा। आएर निकै कामहरू गरिसकेँ र यहाँनिर चाहिँ मैले चुल्हामा छु हो। यहाँ चाहिँ प्याज उयो हुँदैछ, यहाँ कलमी साग है, यहाँ तावा। हाम्रो पाहुनापातहरू सबैजना आइपुग्यो। खै आमा, हेलो, हाई भन। यता हाम्रो रेखा बडी है, आज हामीको उयसमा यहाँ तपाईँहरूले चिनिराख्नु भएको मान्छे हो, देखिराख्नु। उहाँ त चिनिहाल्छ बिचरा। अब मासीलाई पनि छैन त्यसै पनि है, टेन्सन भयो हाम्रो मासीलाई। सबै कुरा हुँदैछ, पाक्दै। यहाँ चाहिँ मेरिनेट भइरहेको छ है सामानहरू बेलुकाको लागि है। लु।
साथीहरू, आज चाहिँ हामी सबैजना है बिहान चाहिँ खानासाना खाइसकेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ है बाबाको रिटायरमेन्टको यसमा। सबैजना रेडी भइरहेको छ गाडी।
नेवारी ड्रेस हेर है।
लु, अब चाहिँ हामी गएको बाबाको फेयरवेलमा, आमा, बुढी, बाबा।
नसुने। म त हिजै पो दिन्छ होला जस्तो लागेको थियो कि।
होइन, हिजो दिएन।
अँ, त्यही त।
प्रबन्ध मिलेन क्या यिनीहरूको।
अँ।
सामान ल्याइ पुऱ्याएको थिएन नि।
ए, मेरो त प्रोग्रामहरू त्यही त।
लु, हामी चाहिँ अब यहाँनिर है अफिस चाहिँ आइपुगेको छौँ, बाबाहरूको अफिसमा। अब यहाँनिर चाहिँ कहाँनिर के उयो हुने हो बाबाहरूको, अरू चाहिँ को हुँदैन। हामी चाहिँ बाबाको थ्रुबाट चाहिँ हामी आमा, म, पुङ्गुदी तिनजना चाहिँ आएको छौँ हो। यो चाहिँ थर्डको अफिस, माथिल्लो तलामा फर्स्टको अफिस बनाएको छ है। यो चाहिँ थर्डको। बाबाको फोटो पनि यहीँ, यो पहिलाकै जयकुमार अङ्कल, अभिराम अङ्कल, अरू चाहिँ नाम जान्दिनँ। ए, गोदरेज।
लानुपर्छ।
यो लगाइदियो है।
अँ, त्यो लगाइदिनु उयो माथि। अँ, ऊ रिटायर हुने देखेन त्यहाँ माथि। यो चाहिँ हामी आइसकेँ यहाँ। आमा रिटायर हुने पर्सनहरू चाहिँ चारजना हुनुहुँदो रहेछ। ऊ माथि चाहिँ यो अहिलेसम्म एसएनहरू हुनुभएकोहरूको फोटोहरू भन्दैछन् क्या र। यो चाहिँ हाम्रो चारजना रिटायर।
उपस्थित माननीय हमारा कमान्डेन्ट साहब र साथै डिसी साहब, साथै सिनियर जेसीओ साहब, साथै एनसीओ साहेब, जवान, और साथै हमारा आज अवकाश ग्रहण किया हुआ दो अफसर, तीन अफसर और एक जवान। साथै हमारा अवकाश, जैसे हमारा फैमिली परिवार में हमारा श्याम सर का भाउजू और साथै उसका बहू, उसका बाद लड़की है। तो आज हमारा धर्म में उपस्थित होने वाले सभी का हमारा तरफ से बडा रहेगा, ताली के साथ मैं स्वागत करना चाहता हूँ। साथै हमारा कमान्डेन्ट साहब हमारा अमूल्य समय लेकर हमारा 5 महीना 12 दिन उन्होंने नेपाल में सेवा किया, तीनों बटालियन में वो पोस्टिंग हुआ। खाली ये हमारा हमारा।
माननीय कमान्डेन्ट साहब अनि डिसी साहब, साथै मेरा यहाँ उपस्थित जेसिस अनि मेरा सबै साथीभाइहरू, जुनियर साथी, मेरो छोराको साथीहरू भनौँ, उहाँहरू, साथै दुई चार पाँच पनि छ, उहाँहरूलाई हार्दिक शुभकामना आजको यस फेयरवेल बेलमा। मैले 41 वर्ष 1 महिना होइन सर, 1 महिना गरेको छु, 2 महिना गरेको छु। त्यो पिरियडमा यति राम्रो नोकरी गरेँ, यति राम्रो नोकरी गरेँ, मलाई केही हेरेसमेन्ट भएन आजसम्ममा। सब लङ लङ नोकरी बित्यो, सिटरोलमा दाग छैन, एकदम हल्का छ। कमान्डेन्ट साहबहरू जति पनि आयो मेरो पिरियडमा एकदमै राम्रो, एसीहरू एकदमै राम्रो, एसएम साहबहरू जति पनि आउनुभयो एकदमै राम्रो, साथीभाइहरू जति पनि आउनुभयो, यति साह्रो मिलेर मैले अब दिनहरू बिताएँ। र एफआरमा जस्तो यस्तो सुखद दिनहरू बिताउनु साह्रो छ आउँदो कुनै पनि उयसमा भने सर्भिसमा, मलाई त्यस्तो लाग्छ। किनभने मैले बिताएँ त मजाले बिताएँ, एकदमै खुसीसँग बिताएँ, एकदमै खुसी छु म। र आउँदो भविष्यमा म खुसी भन्दा पनि यति साह्रो मेरो इएफआरको टोपी, ब्याज, बेल्ट एउटा देउता थान बनाऊ भन्दैछु, किनभने मेरो जिन्दगीको एक चौथाइ लाइफ चाहिँ यहाँ बित्यो नि त, एक चौथाइ लाइफ। र यो मेरो जति पनि ड्रेसहरू छ म सधैँ पूजा गर्छु र धेरै धेरै धन्यवाद। र अर्को एउटा सानो कुरा के भन्नु छ भने यो 41-42 वर्ष बिताएँ, मैले मात्रै बिताइनँ। आज भाउजूहरूलाई किन ल्याएँ भन्ने एउटा प्रश्न आउँछ होला होइन, अरू दिन आउँदैन थियो फ्यामिलीहरू, तर आज मैले भाउजूहरूलाई एकदम रिक्वेस्ट गरेर होइन तिमी जानै पर्छ, तिमी मेरो फेयरवेलमा हिँड्नै पर्छ भनेर चाहिँ ल्याएँ। ल्याउनुको कारण तात्पर्य चाहिँ यो छ कि मैले 41 वर्ष बिताएँ, रिक्रुट पछि चाहिँ मैले मेरो वाइफलाई यहाँ ल्याएर राखेँ हो नि त। र 41 वर्षभित्रमा मैले मात्रै सर्भिस गरिनँ, मेरो वाइफले होइन भात पकाउनुदेखि दबाई पानी ल्याउनुदेखि लिएर नोकरीमा ठेलठाल होइन, र म लेस ऱ्याङ्क भयो, ऊ लेस।
विदाई समारोह। एक जीवन में एक ही बार मिलता है, जो एक लकी पर्सन होता है ना, और जो एक एबल और जिसको अपना परिवार भी खुश और आपका हेल्थ भी खुश रहेगा, अच्छा रहेगा, स्वस्थ रहेगा, आपका परिवेश अच्छा रहेगा, उसी का ही मौका मिलता है। बाकी तो क्या होता है कि अगर फोर्स में रहकर आपका हेल्थ अच्छा नहीं हुआ तो आप क्या होता है कि आपको अपने आप को तो आपको संभाल नहीं पाओगे और आप आपका फैमिली को भी।
लु अब चाहिँ है फेयरवेल पार्टी पनि सकियो। बाबाहरूले अब आफ्नो उयसहरू पनि गर्नु, उहाँहरूलाई गुलदस्ताहरू उयोहरू गरिदियो है। अब उयो भयो, माया पनि लाग्यो, अब बाबालाई पनि उयो भयो होला। हामी चाहिँ त्यही फेयरवेलको उयसहरू भयो, उयो गरेर चाहिँ निस्किँदैछु बाहिर। गरम लाग्यो बेसी के, त्यही भएर चाहिँ निस्केको हामी चाहिँ। यहाँ चाहिँ अलिक भिडियोहरू उयसहरू भयो, बातहरू मार्नु हुँदैछ एसीहरूसँग। अब गाडी जानुको लागि स्टार्ट यहाँनिर। त्यो साथीभाइहरू फेयरवेल पनि सक्यो है। अब चाहिँ हामी जानु आँटेको। हामी चाहिँ गरमले पाकेर मर्नु आँटिसक्यो। घरि के हुन्छ घरि फोटो सेसनहरू डल्लै भइसक्यो, खिचखाच भयो हो। हामी चाहिँ अब गरमले पाक्यो, फेरि घरमा अब गेस्टहरू आउँछ, त्यसको अलग्गै छ, उता पकाउनेले पकाउँदैछ। लु साथीहरू, हामी चाहिँ अब फेयरवेल पार्टीबाट आएर पनि घरमा खानापिनाहरू पकाएर है, यहाँनिर चाहिँ अब अङ्कल आउनु भएको रहेछ। अङ्कलले पनि अब यी बाबालाई फेयरवेलको उयो गर्नुहुँदैछ है।
यस्तो मौका चाहिँ घरिघरि मैले पनि पाउँदिनँ हो। तपाईँ चाहिँ वान अफ the best भन्नु मेरो लागि चाहिँ, किनभने भोटे बस्तीमा अब तपाईँलाई डालीको नभने चाहिँ म भोटे बस्तीकै भन्छु। फर्स्ट रिटायर जाने भोलिन्टियर होइन, सुपर नेसन गर्ने चाहिँ एकैजना मात्रै हो, कोही पनि छैन भोटे बस्तीको सुपर नेसन जाने, यो रेकर्ड हो। ल भेला यसरी नै दिदीसँग परिवारसँग हो फेसबुकमा सधैँभरि देख्नु पाऊँ, मेरो दिदीलाई पनि दिदीको टिकटक सधैँभरि हेर्नु पाऊँ अझै हिट होस्।
फोटो खिच्देऊ न, फोटो।
यो युट्युबमा आउँछ, हेर्नु।
एकदम।
भिडियोमा हाल्दैन।
ल, जाउँ न उता, यता, उता जाउँ न।
यो चाहिँ
राख न तिमीले, खिच न।
यहाँ भइहाल्छ।
त्यही उभिनु न।
हुँदैन। यो चाहिँ राधा कृष्ण जस्तो सधैँभरि दिदीसँग देख्नु पाऊँ हो।
पर्दैन हौ।
ल, यो मेरो अपर्च्युनिटी हो। Thank you.
ठिकै, तिमी पनि
हेडक्वार्टरमा ट्रेनिङ गर्दै गरेको हो।
मित्रगणहरू पनि आइसकेको छ हो। यहाँ आज हौसी छ। ल, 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 ल।
खुसी बनाउनु सधैँ। सधैँ यसरी हाँसी खुसी नै रहनु दिदी।
धन्यवाद, धन्यवाद।
यसरी नै डेली उयो बनाउँदै हाल्नु।
भ्लग भिडियोहरू।
भिडियो बनाउँदै
सधैँभरि होइन, रिल्समा हेर्दै पाऊँ होइन बहिनी।
यस्तै खुसी नै देख्नु पाऊँ सधैँ। र नामै लेख्नु उयो भयो लु।
हुन्छ, हुन्छ। धन्यवाद, धन्यवाद।
दिवा, यत्रो भिडियो, यत्रो सबै वर्ष दिँदा यो।
हजुर, हेर्नु अलिकति। दाजु उता छ है।